भनिन्छ वैवाहिक बन्धन भनेको सुखमय जीवनको भरपूर आनन्द लिनको लागि बाँधिने बन्धन हो। जीवनका अनगन्ती पलहरू आफ्नो पार्टनरसँग साट्नको लागि, चाहे त्यो सुख होस् या दुःख, हामी जो कोही विवाह बन्धनमा बाँधिनुपर्छ। नेपालको सन्दर्भमा भन्नुपर्दा विवाहलाई लिएर खासै अचम्म लाग्दो रीतिरिवाज छ जस्तो लाग्दैन। यदि छन् भने कमेन्ट गरेर भन्नुहोला। साथीहरू, आज हामी संसारका यस्ता केही देशहरूको विवाह रीतिरिवाजको बारेमा भन्नेछौँ जुन अझै पनि प्रचलनमा छन्, जसले तपाईँको होस उडाउनेछ। यी देशहरूमा विवाहको दिन बेहुला र बेहुलीको हालत देखेर सायदै तपाईँहरूलाई विवाह गर्ने सोच आउला, यदि तपाईँ ती देशका नागरिक हुनुभएको भए। भिडियोलाई सुरु गर्नुभन्दा पहिले यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाएर अल अप्सन जरुर अन गरिदिनुहोला, ताकि ज्ञानले भरिएका भिडियोहरू सधैँ तपाईँ सामु सजिलै पुगोस्। स्विडेन। साथीहरू, यो सुन्दर देशमा अपच्य व्यवहार हुन्छ विवाहको दिन। विवाहको कार्यक्रम चलिरहँदा बेहुलाले एकछिन बेहुली छाड्यो भने त्यहाँ बेहुलीलाई किस गर्नको लागि पुरुषहरूको लाइन लाग्छ। यो नियम बेहुलीमा मात्र होइन, बेहुलामा पनि लागू हुन्छ। यदि बेहुली पनि एकछिन बाथरुम या बाहिर कतै गइन् भने बेहुलालाई किस गर्नको लागि महिलाहरूको लाइन लाग्छ। यो हरकतलाई त्यहाँको परम्परा भएको कारण सामान्य रूपमा लिइन्छ। साथीहरू, यो परम्परालाई नेपाली विवाहमा लागू गर्ने कोसिस भने कदापि नगर्नुहोला। फेरि विवाह त तोडिन्छ नै, त्यसको अलावा पनि धेरै कुरा तोडिन्छ। थाहा पाउनुभयो होला मेरो मतलब। मलेसिया र इन्डोनेसिया, यी देशहरूमा टिडोङ जातका मानिसहरूको ट्रेडिसन थाहा पाएर तपाईँको आँखा खुलाको खुलै हुनेछ। टिडोङ जातको मानिसहरूमा विवाहलाई लिएर यस्तो रीतिरिवाज छ जो विवाह समारोहमा आम मानिसहरूलाई त मजा होला, तर दुलहा र दुलहीको लागि भने सजा बन्न पुग्छ। त्यो कसरी भने विवाह समारोहको 3 दिनपछिसम्म दुलहा र दुलहीलाई एउटै कोठामा राखिन्छ। 3 दिनसम्म ती न्यू म्यारिड कपलले न त बाथरुम जान पाउँछन् न त बाहिर कतै। त्यो 3 दिनमा दुलहा वा दुलहीले दिसा पिसाब गरेमा टिडोङ जातिमा अशुभ मानिन्छ। त्यसैले दुलहा दुलहीलाई कम खान दिने साथै विशेष गार्ड समेत रेखदेखको लागि राखिएको हुन्छ। यदि 3 दिनभित्रमा बेहुला या बेहुलीले दिसा पिसाब गरेमा भविष्यमा छुट्ने, छोराछोरी मर्ने या भविष्यमा दुलहा दुलहीको छिट्टै मृत्यु हुने टिडोङहरूमा अन्धविश्वास छ। चाइना। साथीहरू, अब छिमेकी देश चाइनातिर लागौँ। चाइनाको केही क्षेत्रमा विवाहको यस्तो रीतिरिवाज छ जहाँ 1 महिना अगाडिदेखि दुलहीले रुन थाल्नुपर्छ। त्यहाँ रुनु पनि विवाहको तयारीको एउटा हिस्सा हो। विवाह हुनुको 1 महिना अगाडिदेखि हरेक दिन 1 घण्टा दुलही रुने गर्छिन्। खास गरी यो रीतिरिवाज चाइनाको टुजिया जातिहरूमा रहेको छ। यो रीतिरिवाज सुरु भएको 10 दिनपछि दुलहनको आमा रुने कार्यक्रममा सहभागी हुन्छिन्। त्यसको 10 दिनपछि दुलहनकी हजुरआमा, त्यसपछि बिस्तारै परिवारका सबै सदस्यहरू रुने समारोहमा सहभागी हुन्छन्। यो परम्पराको सुरुवात चाहिँ त्यहाँको रानी आफ्नो छोरी यानि कि राजकुमारीको विवाहमा धेरै रोएर टुटिन्, त्यसपछि यो रीतिरिवाजको सुरुवात भएको हो भनेर भनिन्छ। केन्या। सामान्यत थुक्नुलाई असंस्कार असम्मानको रूपमा लिइन्छ, तर केन्याको केही क्षेत्रमा मासाई जातका आदिवासीहरू बस्छन्। उनीहरूको लागि थुक्नु राम्रो परम्पराको रूपमा लिइन्छ। मासाई ट्रेडिसनमा दुलही दुलहाको घर जानुभन्दा अगाडि दुलहीको बुबाले उनको टाउको तथा छातीमा थुक्ने गर्छन्, जसलाई गुड लक र फर्च्युनको सङ्केत मानिन्छ। मासाईहरू आफूभन्दा ठुलासँग हात मिलाउँदा आफ्नो हातमा थुकेर हात मिलाउने गर्छन्। साथै बच्चा जन्मँदा पनि थुक्ने गरिन्छ। उनीहरूमा यो विश्वास छ कि बच्चा जन्मने बित्तिकै थुक्दा दोष, नराम्रो भाग्य हटेर जान्छ। South Korea. South कोरियामा एउटा यस्तो परम्परा छ जहाँ विवाहको समयमा बेहुलाको जुत्ता खोलेर साथीहरूले या परिवारका सदस्यहरूले दुलाहाको खाली खुट्टामा लट्ठी साथै सुक्खा माछाले पिट्ने साथै विभिन्न क्वेसनहरू समेत सोध्ने गरिन्छ। झट्ट हेर्दा सजाय जस्तो देखिने यो रीतिरिवाज वास्तवमा बेहुलाको स्ट्रेन्थ र क्यारेक्टरको टेस्ट गरिएको हो भनेर भनिन्छ। साथीहरू, यी रीतिरिवाजहरूमध्ये सबैभन्दा अचम्म लाग्दो विवाहको परम्परा तपाईँहरूलाई कुन लाग्यो? Let us know in the comment section. अर्को भिडियोमा भेटौँला। Till then, bye bye, stay blessed.